मान्छे निको भए कहाँ गएर बस्छ?
कहाँ गएर बस्नु? त्यसको लागि चाहिँ हामी विरोधको लागि आएको होइन त, होइन?
कहाँ? विरोधको लागि आएको हो।
हामी यो सुनाइ नहुन्जेल हामी निरन्तर हामी यहीँ बस्नेछौँ।
यहीँ बस्ने छ, हामी छोड्ने छैनौँ,
शान्तिपूर्ण आन्दोलन छैन।
छैन।
होइन त?
हो, यहीँ धर्ना कसेर बस्छौँ।
हस्, हाम्रो यो आन्दोलन कति दिनसम्म छ? जारी छ।
जारी
सबैजनाले चाहिँ सुन्नु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला, सम्बन्धित निकायमा पुर्याइदिनु होला। यो भाइरल हुनको लागि होइन, खास हामी एकदम पीडित भएको भएर
हो नि, नत्र यो घाममा किन आउँथ्यौँ त बा?
किन आउनु होइन?
यो पीडित भएर त हो नि, दुःख पाएर
त्यही त।
अनलाइन होइन त्यो।
हो।
हस् आमा, तपाईँको यो ठाउँमा पुग्छ भन्ने आश राखौँ।
कति मिनटको भयो?
हुन्छ त, 60 मिनट।
टिप्पर पनि रोक्नु
हजुरको माग के को
भनिदिनु आमा, के के माग्छन् भनिदिनु त।
भन्नुहोस्।
मेरो माग के हुनु, घर भत्किरहेछ, जम्मै चिराफारा भएछ, कान्छो छोराको, जेठो छोराको, मेरो, अनि हाम्रो देवरहरूको, हाम्रो वरिपरि छिमेकीहरू सबैको। अनि त्यसको चाहिँ नि हामीलाई क्षतिपूर्ति चाहियो भनेर हामीले सुरुङमार्गमा धर्ना बसेका हौँ। हाँडे आँटेका बसेको। अब हामीलाई त्यो क्षतिपूर्ति नदिन्जेलसम्म हामी बुढापाका हिँड्न सक्नेसम्म आएर यहीँ धर्ना कसेर बस्छौँ। हाम्रो घरै भत्किसक्यो, हाम्रो अन्त बस्ने ठाउँ छैन। अब कि उसले घर बनाइदिनु पर्यो कि हामी यही सडकमै बस्ने भयो। बर्खा लागिसक्यो, दिन दिन घर पनि भत्किन लाग्यो, कहाँ गएर बस्नु हामी?
आमा हेर्दा आफै हाँस्दै गरेँ।
यो आमा बिहान नार कस्तो क्या कति।